पुरै त्रिशुली आमामामामा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ यहाँ। हामीले अब ओहो यार, यो पुरा ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ ल।
खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन,
यो केही पनि होइन क्या, माथि चाइनाको लेन्देखो, यो माथिको चाइनाको भोटेकोसीको हो क्या तपाईँको?
ड्याम खोल्दियो रे।
हजुर, ए ल भाइ, यस्तो भएपछि ल
स्याफ्रु जम्मै लयो अरे।
स्याफ्रु त अनि योभन्दा बढी कम हो, अनि लइहाल्छ नि यसो नि।
स्याफ्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो।
टापुको खैर सबै सक्यो।
अँ।
खैर सक्यो।
टापुको खैर सकियो। मान्छेलाई धेरैको तनाव बाँध्यो, गइदियो, अब आनन्दै भएर यतातिर यी पारिपट्टि यो जम्मै लडाउँदैछ विभिन्न खाल।
मान्छे हटे हुन्छ।
हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन,
यो केही पनि होइन क्या, माथि चाइनाको लेन्देखो, यो माथिको चाइनाको भोटेकोसीको हो क्या तपाईँको?
ड्याम खोल्दियो रे।
हजुर, ए ल भाइ, यस्तो भएपछि ल
स्याफ्रु जम्मै लयो अरे।
स्याफ्रु त अनि योभन्दा बढी कम हो, अनि लइहाल्छ नि यसो नि।
स्याफ्रुकोमा भएको डिब्बा र बजार
बन्द छ, यता यता जाने बाटो बन्द छ। पुरै त्रिशुली बजार पुरै डुबाएको, पुरै डुबाएको। यो खोला हेर्नु, यो पुरै खोला पुरै यति माथिसम्म आएको छ। बजार माथि भोटेकोसीको पानीले हेर्नु, यो पुरै त्रिशुली बजार यो सबै डुबाएर यो धेरै धेरै धनजनको क्षति भएको छ, एकदम ठुलो।
मान्छे भयो खोइ कहाँ मान्छे एकछिनबाट त्रिशुली नदी बाढी आएको। ओइ भाग! धेरै नै ठुलो आएको छ, अचानक विपत्ति आयो। ओइ!
फेरि खोला बढिरहेछ।
यहीँ तल।
जो नजिक हुनुहुन्छ सबै भाग्नु होला कृपया। यो ठुलो बाढी अहिले यो ड्याम 3A को ड्याम चाहिँ नि पड्केर यो चाहिँ नि यो बाढी ठुलो बाढी आएको छ अहिले। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासकै सबैभन्दा भीषण बाढी आएको छ। कृपया सबैजना भागिदिनु होला। एकदमै दुःख लाग्दो घटना भएको छ। ल, यो एकदमै ठुलो ठुलो बाढी आएको छ। यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला। पूर्व जानकारी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला।
पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ।
आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त। अनि
यो त अझै आउनेछ।
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएको छैन अझै, टन्ने खोलो आउने बाँकी छ।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला त्रिशुलीतिर।
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
कहाँ हो तिमीहरू?
हाम्रो त बाटै छैन नि अब।
सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन, मरिसक्यो होइन।
कति मरे मरे अब त्यो भरे अब के पत्ता मरे मरे अब कहाँ जाने त त्यो मान्छेहरू?
अब त्यहाँ मऱ्यो होइन दाइ त्यहाँ मान्छे
हेर्नु त बजार पुरै
हो गयो।
के हेर्नु
केही छैन
के हेर्न
दाइ। अब हामी चाहिँ नि बाँच्यौँ आज होइन, हामी चाहिँ कालिकाथान उक्ल्यौँ।
छैन सर, अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति।
तपाईँको बेत्रावतीको पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ,
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो,
डुब्यो।
भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो बनाइने मतलब यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब उसमा आइपुग्यो त्रिशुली त्यो के अरे घुम्ने आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो क्या, पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो क्या, मान्छे कति मऱ्यो मऱ्यो त्यहाँ।
हेर्नुहोस् 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, माथि भएको गाडीहरू त जम्मै गइरहेको, अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे कति के भयो केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म बनाउँछु दाइ। हामी त भाग्यले बाँच्यो हो कि
तपाईँहरू त चाँडै आइहाल्नु भएको छ नि त
गाडी, हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले, बाँच्यो नि।
कस्तो बाँच्नुभयो यार तपाईँहरू यार, तपाईँहरू बाँच्नुभयो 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 यति भएपछि।
होइन? कति आयो के आज चाहिँ गाडी फेरि
हेर्नु त
हेर्नु त यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने ए यति ठुलो आएको छ कि होइन, पुरै नहुनु
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि चाहिँ फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
हो, किन नहुनु
आएको बाटो पुल सबै हो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो। अब
होइन, खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट, हामीले कुरो सुन्दाखेरि माथि पत्ता गरे खोलो अझै
खोलो त अझै आउँदैछ कि यो त आधी माथि
त्यो भन्छ त्यो त्यतातिर घरहरू सब डुब्छ।
आइपुगिसकेको छैन राम्रोसँग। त्यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु।
सबै सबै
हो खोला किनारा घर है
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
हेर्नुहोस्, हेर्नु
ल हेर्नु त,
होइन
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि यता पनि मान्छे हटे हुन्छ।
दाइ। यस्तो सुन्नु न, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन, त्यो घर हुन्न रे।
यो केही पनि होइन क्या, माथि चाइनाको लेन देखो, यो माथिको चाइनाको भोटेकोसीको ऊ हो क्या तपाईँको
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे।
हजुर ए ल भयो, यस्तो भएपछि लैहाल्छ नि।
स्याब्रु जम्मै लयो अरे।
स्याप्रो त। अनि योभन्दा बढी कम हो, अनि
अनि
अनि स्याब्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे।
लैहाल्छ नि यसो नि।
हेर्नु त यहाँ मेरी आमा उसोले पुग्न लागिसक्यो।
ल अब यो
आफै अझ माथि आइज, माथि आइज,
अब बन्द बटार आयो,
ल ढिक के अरे त्यो सोले
माथि जान लाग्यो नि त। माथि आइज, लिन आयो छ भाइ।
बटार आयो भने कहाँ लिन आउनु, कहाँ जाने?
यहाँ बोइटार बोइटार यहाँ बोकेटार।
ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइना नपट्टि गयो अलिकति यो त केही होइन अरे के, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति।
बेत्रावती बजार पुरै स्याब्रु बेसी शान्ति बजार सबै ध्वस्त।
ए
यहाँ बेत्रावती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो,
ऊ हेर खोलो झन् बढी त छ ऊ।
बाढी आयो भने के कस्तो जिसिया कुरा गरेर आने के?
हो भने सबैलाई
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेत्रावती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता उता जानु, छरे बजार जानु,
माथि आइज भन्नु।
म पनि त्यही भने
भाग्नु भने के भने?
हो नि, हो नि।
हेलो सुनिसक्यो? ए बाढी आइरह भने क्या बेत्रावती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेर्दा क्या कालिस्थान डाँडाबाट हेरिरहेको यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या भाग्नु भने। उता छरे भाग्नु भने क्या चौधरी सक्दै भाग्नु भने
दाइ हजुर रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु। यार कस्तो नसुने होला के भाग्नु क्या भाग्नु ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार।
हेलो
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ गयो, मान्छे कति गयो कति मरे केही थाहा छैन।
के भने म यहाँ कालिस्थान माथि क्या यहाँ बजारबाट हेरिरहेको छु, म यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने के ए दिदी भाग्नु के त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
ल
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु, भागिहाल्नु न, भागिहाल्नु, भाग्नु, भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा।
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेको कस्तो।
होइन बगाउ छिटो भाग,
हजुर हजुर,
ओइ छिटो भाग, सबै लगिसक्यो यहाँ माथिबाट।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रु बेसी बजार गयो, सबै गयो।
बेत्रावती सबै भाग्यो, भागो छिटो भागो, सकिन्जेल भागो, खतम बनायो, खतम बनायो। हामी बेर आएको बाटो होइन,
हेलो, साँच्ची नै हो भनेको कस्तो आइसक्यो बजार, बजार
हजुर
आइसक्यो, बगर भाग्यो।
आइसक्यो, उहाँ छोइसक्यो यार,
सबै गयो, सबै गयो, केही बाँकी छैन।
बजार बजार छोइसक्यो यहाँ, बजार बजार छोइसक्यो,
बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि
कता जाने हजुरहरू अब?
बजार बजार छोइसक्यो के लौ न।
खोलो छ हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बगर आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन। अब विश्वास गरे नि गरौँ, अब के भन्ने,
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही रहेन अब, केही रहेन।
अहिले आएको बजार हामी
हजुर हेर्नु।
आफू आइसक्यो भने यहाँ लम्बै बगर आइसक्यो उहाँ, त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै बगिसक्यो माथिको उहाँ त्यो
मेरो हात खुट्टा कामिरहेको छ दिदी, एकछिनमा केही बोल्न सकिरहेको छैन। यो भाइले सबै घरतिर भगाउँदैछ।
हजुर,
आयो दिदी आयो, लौन आयो भने आयो,
हेलो
ड्युटी चलेन, लाइट दिछ न, दिछ त, डाटा चलेछ भने त्यसो
हेलो,
आइसक्यो भाग्नु न पहिला, हुरहुर भाग्नु, मैले भने मान्नु न। हे कस्तो यार,
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
भाग्नु भाग्नु, फोन गर्छु म सबैले यहाँ बरुवाको, मेरो केही छैन ल बरुवाको।
के फुटेको यो ड्याम?
चाइनाको बाट बाढी,
है पुरा
चाइनाबाट माथिबाट
आइसक्यो त्रिशुली बजार बगाइसक्यो,
हिजो पानी ठुलो पर्यो,
ताल फुटेर बाढी आयो क्या,
हामी त्यही कुरा गर्दै थियौँ त भर्खरै।
भाग्नु भाग्नु।
रातभरि पानी हिजो
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो।
सबै गयो,
तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
कहीँ केही पनि छैन नि। यही त हो नि चौकी,
कस्तो के थाहा भन्न होला, झन् आएछ भने के।
ठुलो बजारै पुरिसक्यो त।
त्यो हामी बेत्रा आउँदै अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन।